नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईलाई थाहा छ तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोन भित्र एउटा यस्तो खतरनाक गोप्य सेटिङ लुकेको छ? यदि तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि गल्तीले पनि यो खतरनाक गोप्य सेटिङलाई आफ्नो मोबाइलमा अन गर्नुभयो भने त्यो अवस्थामा भोलि बिहान तपाईको जीवन बर्बाद हुन सक्छ र सँगसँगै तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। यो मेरो ग्यारेन्टी रहेको छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईको मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई कसरी तपाईले आफ्नो मोबाइलमा चेक गरेर बन्द गर्न सक्नुहुन्छ भन्नाले तपाईहरूलाई त थाहा नै छ होला तपाईको मोबाइलमा थुप्रै सेटिङहरू रहेका छन् र सँगसँगै आफ्नो मोबाइलमा रहेको यी सबै गोप्य सेटिङको बारेमा तपाईलाई त्यति राम्रो जानकारी हुँदैन, जस कारणले गर्दा तपाईले आफ्नो मोबाइल फोन चलाउँदाखेरि कहिलेकाहीँ गल्तीले यी खतरनाक गोप्य सेटिङहरू तपाईको मोबाइलमा अन हुन पुग्छ र त्यसपछि तपाईको मोबाइलको कन्ट्रोल अरू कुनै व्यक्तिको हातमा जान सक्छ भन्नाले तपाईको मोबाइल फोनद्वारा नै कसैले तपाईलाई ट्र्याक गर्न सक्छ र सँगसँगै तपाईको प्राइभेट फोटो भिडियो इन्टरनेटमा पब्लिक गर्न सक्छ। त्यसै कारणले गर्दा अब चाहिँ तपाईले आफ्नो मोबाइलमा कुनै पनि कार्य गर्नुभन्दा अगाडि आफ्नो मोबाइलमा यो खतरनाक गोप्य सेटिङ अफ रहेको छ कि छैन भन्ने कुरा चेक गर्नुहोला, नत्र भने यो 2019 मा तपाईको जीवनमा अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू आउन सक्छ र सँगसँगै यो इन्टरनेटको दुनियाँमा तपाईको धेरै ठुलो बेइज्जती हुन सक्छ तपाईले आफ्नो मोबाइलमा गरेको एउटा सानो गल्तीको कारणले गर्दा। यदि तपाईले पनि आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई कसरी बन्द गर्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ BEST space VIDEO र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू आफ्नो मोबाइलमा लुकेको यो खतरनाक गोप्य सेटिङलाई चेक गरेर बन्द गर्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो सेटिङलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकअप भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन देख्न सक्नुहुन्छ एकाउन्ट भनेर लेखेको छ र त्यसको तलपट्टि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ जिमेल रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, यदि तपाईको मोबाइलमा यहाँनिर तपाईको जिमेल आइडी बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल आइडी देखाउँदैछ भने त्यो अवस्थामा तपाईले एउटा कुरा यहाँनिर बुझ्नुहोला, तपाईको मोबाइलमा रहेको तपाईको व्यक्तिगत फोटो भिडियो लगायत तपाईको मोबाइलमा रहेको फोन नम्बर चाहिँ त्यो व्यक्तिको जिमेल आइडीमा अटोमेटिक सेन्ड भइरहेको छ भन्नाले यदि त्यो व्यक्तिले आफ्नो जिमेल आइडी गुगल ड्राइभमा लगइन गरेको छ भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलबाट कुनै पनि फोटो भिडियो डिलिट गरे तापनि त्यो व्यक्तिले एकदमै सजिलैसँग तपाईको मोबाइलमा रहेको कुनै पनि फोटो अथवा भिडियोलाई गुगल ड्राइभद्वारा आफ्नो मोबाइलमा डाउनलोड गरेर हेर्न सक्छ। त्यसै कारणले गर्दा तपाईले चाहिँ यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा बटन रहेको छ, यो बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर फर्स्ट अप्सन देख्न सक्नुहुन्छ एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा लगइन रहेको त्यो व्यक्तिको जिमेल आइडी यहाँनिर देखाउने छ र अब चाहिँ तपाईले आफ्नो जिमेल आइडी बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल आइडी यहाँनिर देखाइरहेको छ, त्यो व्यक्तिको जिमेल आइडी माथि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो रिमुभ एकाउन्ट भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुहोस् र साथीहरू यति गरिसकेपछि अब त्यो व्यक्तिले तपाईको मोबाइलमा रहेको कुनै पनि फोटो भिडियो अथवा तपाईको मोबाइलमा रहेको कुनै पनि फोन नम्बरलाई आफ्नो मोबाइलमा हेर्न सक्ने छैन, किनकि तपाईको मोबाइलबाट त्यो व्यक्तिको जिमेल आइडी रिमुभ भइसकेको छ। र सँगसँगै साथीहरू यसरी चाहिँ तपाईले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा रहेको यो खतरनाक गोप्य सेटिङलाई बन्द गरेर आफ्नो मोबाइलमा रहेको गोप्य फोटो अथवा भिडियोलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू फेरि अर्को भिडियोमा भेटौँला।